सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धन्यवाद आजको दिनको लागि। उहाँले यो असल दिन दिनुभएको छ। अनि फेरि पनि हामी आज यो अनलाइन सङ्गति गरिरहेका छौँ। अनि धेरैजनाले यो दिन देख्न पाएका छैनन्, धेरैजना अन्तिम सास गन्दैछ, तर प्रभुको अनुग्रह र प्रेममा हामीलाई यो दिन दिनुभएको छ। हामी एकसाथ मण्डलीमा भेला हुन नसके तापनि हामी यसरी परमेश्वरको अनुग्रहमा यो अनलाइन सङ्गतिमा आजको दिनसम्म भेला हुन पाएका छौँ। त्यसको लागि प्रभुलाई धन्यवाद। आजको हामी जीवित वचन हेर्न गइरहेका छौँ। आज हामी प्रेरित 2 अध्यायलाई हेर्नेछौँ। अनि तपाईँहरूलाई थाहा छ कि छैन, अस्तिको आइतबार पेन्टिकोस सन्डे हो। पेन्टिकोस भनेको पवित्र आत्मा आउनु भएको दिन, अर्थात् निस्तार चाडपछिको 50औं दिनलाई पेन्टिकोस भन्छ। पेन्टिकोस भनेको 50औं दिन हो, कटनीको चाड पनि भन्छ। अनि यो इजरायलीहरूको तीनवटा तीर्थयात्राको चाड मध्येको एउटा चाड हो। तिनवटा तीर्थयात्राको चाडहरू पेन्टिकोसको दिन, छाप्रबासको दिन अनि निस्तार चाड। अनि त्यो बेलामा चाहिँ सबै यहुदीहरू, चाहे इजरायलमा होस् चाहे इजरायल बाहिरको होस्, सबैजना आउनु पर्दछ। अनि यो पेन्टिकोसको दिनमा चाहिँ मोसाको नेतृत्वमा जब इजरायलीहरू मिश्रबाट निस्केर आए, त्यहाँदेखि सिनै पर्वतसम्म जाँदाखेरि 50 दिन भइसकेको थियो। अनि त्यो 50 दिनमा चाहिँ व्यवस्था दिइएको थियो। अनि त्यही व्यवस्था दिइएको दिन चाहिँ पवित्र आत्मा आउनुभएको, अर्थात् येशू ख्रीष्टको मृत्युपछि 50औं दिनमा उहाँ आउनुभएको। अनि पेन्टिकोसको दिन हामी स्मरण गर्छौँ, किनभने पवित्र आत्मा परमेश्वर हामीमा आउनुभएको दिन, मण्डलीलाई दिइएको दिन, मण्डलीको सुरुवात भएको दिन। अनि त्यही विषयमा आज हामी छोटकरीमा हेर्नेछौँ, धेरै समय लिने छैनौँ। यहाँ प्रेरित 2 अध्यायलाई हामी पढ्नेछौँ। पेन्टिकोसमा पवित्र आत्माको आगमन। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तो एउटा आवाज आयो र तिनीहरू बसेका पुरा घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूकहाँ देखा परेर भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषामा बोल्न लागे। अनि यहाँ स्वर्गमुनि भएका सबै यहुदीहरू, होइन, अर्थात् इजरायल बाहिरका यहुदीहरू पनि आएको कुरा हामीले यहाँ पाउँछौँ। त्यसपछि हामी एकैचोटि अब 12 पदमा हेर्छौँ। तिनीहरू सबै आश्चर्यचकित भएर अन्यलमा परे, किनभने त्यहाँ तिनीहरूले अन्य भाषा बोलिरहेका थिए पवित्र आत्मा आउनु भएपछि। अनि एउटाले अर्कोलाई यसो भन्न लागे, यसको अर्थ के हो? तर अरूहरूले हाँसो गरेर भने, तिनीहरू नयाँ मद्यले मातेका छन्। भिडलाई पत्रुसको उपदेश। तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदाका मानिसहरू र यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईँहरूलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्, किनभने तपाईँहरूले ठान्नुभए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूका छोराछोरीहरू तिनीहरूका छोरीहरूले अगमबानी बोल्नेछन् र तिनीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिनीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछन्। माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाँको मुस्लो। परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिणत हुनेछन्। अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। त्यसपछि त्यहाँ यहुदीहरूले चाहिँ विश्वास गरेको, पश्चाताप गरेको, अनि 3000 जना चाहिँ मण्डलीको जन्मसँगै 3000 चाहिँ थपिएको हामीले पाउँछौँ। पेन्टिकोसको दिन अर्थात् पवित्र आत्मा आउनु भएको दिन भनेर हामी भन्छौँ। अनि हामीलाई थाहा छ येशू ख्रीष्टको क्रुसको मृत्यु, त्यसपछि उहाँ गाडिनु भएको, त्यसपछि पुनर्जीवित हुनुभएको, त्यसपछि स्वर्गारोहण हुनुभएको, पिताको दायाँ हातमा बस्नु भएपछि उहाँले पवित्र आत्मा पठाइदिनु भयो। अनि यहाँ हेर्न सक्छौँ हामीले यो चिन्ह, यहाँ जुन आगो भनिएको छ, धुवाँ भनिएको छ, यो सबैले के देखाउँछ भने सिनै पर्वतको यहाँ चित्र कोरिएको छ। सिनै पर्वतमा तपाईलाई थाहा छ आगोको मुस्लो, धुवाँ, एकदमै गड्याङगुडुङ, मेघ गर्जन कि मानिसहरू यति डराएका थिए कि परमेश्वर अब हामीसँग नबोलोस् मोसालाई भनेर, बरु तपाईसँगै बोलोस्, अब एक शब्द परमेश्वरले बोल्नुभयो भने हामी मर्नेछौँ भनेर है। त्यही चित्र पाउँछौँ। किनभने पेन्टिकोसको दिनमा जुन पुरानो पेन्टिकोस सिनै पर्वतमा व्यवस्था दिइएको छ, अब त्यसैको स्मरण गर्नको निम्ति पेन्टिकोसको चाड चाहिँ आएको छ। अनि पेन्टिकोसमा सबै यहुदीहरू, इजरायल बाहिरका यहुदीहरू पनि पहिलो फसल, त्यसलाई साताहरूको चाड पनि भन्छ, किनभने 7 इन्टु 7 49 हुन्छ, 50 दिन हैन निस्तार चाडदेखि। अनि सबै यहुदीहरू चाहिँ पहिलो फल लिएर, फसल लिएर, पहिलो उब्जेको फल लिएर चाहिँ मन्दिरमा चढाउन चाहिँ आउँछन् हैन। हाम्रो नेपालमा पनि तिहारमा पहिलो फल चढाउँछ नि, एकदमै बालीको धानको पहिलो फल चढाउँछ नि लक्ष्मीलाई, त्यस्तै हो है। पहिलो फल चाहिँ मन्दिरमा परमेश्वरलाई चढाउने, किनभने उनीहरूले के विश्वास गर्थे भने प्रभुले हामीलाई यो फसलमा वृद्धि दिनुभयो, त्यही भएर तपाईँलाई पहिलो फल चढाउँछु भनेर चढाउने चाड, कटनीको चाड पनि भन्दछ। पेन्टिकोसको धेरै नाउँहरू छन्। अब यहाँ इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि जब त्यो सिनै पर्वतमा मोसाले व्यवस्था ल्याए, त्यसकै स्मरण गर्नको निम्ति यो पेन्टिकोसको चाड चाहिँ मनाइन्छ। अब एकदम इन्ट्रेस्टिङ कुराहरू हामीलाई थाहा छ कि पेन्टिकोस मण्डलीमा पवित्र आत्मा आउनुभन्दा अगाडि येशू ख्रीष्टमा त्यो आत्मा आउनु भएको थियो। जबसम्म येशू ख्रीष्टमा त्यो आत्मा आउनु भएन, मण्डलीमा आउनेवाला थिएन। अर्थात् येशू ख्रीष्टमा त्यो आत्मा आउनु भएकोले मण्डलीमा आउनु भएको। अनि तपाईँले यूहन्नाको सुसमाचारमा पाउनुहुन्छ, म पिताकहाँ गइरहेको छु, तिमीहरूको हितको लागि म गएपछि बल्ल म अर्को सल्लाहकार पठाइदिनेछु, अनि जसले मलाई विश्वास गर्छ, मेरो वचन पाल्छ, पिता र पुत्र आउनेछु, पवित्र आत्मा आउनुहुनेछ, पेन्टिकोसको दिनमा आउनुहुनेछ। अर्थात् अझ यूहन्ना 7 अध्यायमा भन्छ कि येशू ख्रीष्टको महिमा नभएसम्म, अर्थात् येशू ख्रीष्ट क्रुसमा नगएसम्म, पिताको दायाँ हातमा नगएसम्म पवित्र आत्मा आउनुहुने छैन है। पवित्र आत्मा प्याराक्लेटोस भन्छ। प्याराक्लेटोस भनेको ग्रिकमा चाहिँ के हो भन्दाखेरि सहायताको निम्ति आउने, उहाँ चाहिँ सहायता गर्न आउने। विशेष गरी यो शब्द चाहिँ कहाँ प्रयोग गरिन्छ भन्दाखेरि अदालतमा, जब अदालतमा मान्छे जुन कटघरामा उभिन्छ, उसले आफ्नो पक्षमा बोल्न सक्दैन, एकदमै उसले तर्क गर्न सक्दैन, त्यसपछि कोही बोलाइन्छ अदालतमा उसको पक्षमा बोलिदिनको निम्ति है। त्यही भएर पवित्र आत्मा र येशू ख्रीष्टको काम उस्तै उस्तै हो हैन। पवित्र आत्माले वकिल भनिएको छ, अन्तको दिनमा उहाँले वकालत गर्नुहुन्छ, हाम्रो पक्षमा उहाँले बोलिदिनुहुन्छ। पवित्र आत्माले पनि हाम्रो पक्षमा बोल्ने, अर्थात् विश्वासीहरूको पक्षमा। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो कि हैन, तिमीहरूलाई अदालतमा लगिँदाखेरि तिमीहरूलाई के भन्नुपर्छ तिमीहरूले नसोच, किनभने पवित्र आत्माले तिमीहरूलाई के बोल्नुपर्छ त्यो बोल्न लगाउनु हुनेछ है। पवित्र आत्मा चाहिँ येशू ख्रीष्टमा आउनुभयो र येशू ख्रीष्टलाई यसरी शक्ति दिनुभयो त्यो मिसनको निम्ति, पाप रहित हुनको निम्ति, सबै कुरामा उहाँले सघाउनु भयो, क्रुससम्म लानुभयो। त्यही पवित्र आत्माले उहाँलाई के भन्छ, शैतानसँग परीक्षा गर्न लानुभएको र परीक्षामा विजय दिनुभएको, त्यही पवित्र आत्माले उहाँलाई पुनरुत्थान गर्नुभएको, त्यही पवित्र आत्मा चाहिँ उहाँको मिनिस्ट्री पनि जीवनको सबै पक्षहरूमा पवित्र आत्मा हुनुहुन्छ। अनि पुरानो नियममा जसरी हैन अगमवक्ताहरूलाई पवित्र आत्माले अगमबानी र परमेश्वरको प्रकाश दिनुभयो, त्यसरी नै येशू ख्रीष्टलाई त्यो सबै कुरा दिनुभयो। उहाँलाई राजा हुन पवित्र आत्माले सघाउनु भयो, उहाँलाई अगमवक्ता हुन पवित्र आत्माले सघाउनु भयो र उहाँलाई पुजारी हुन पवित्र आत्माले सघाउनु भयो। जब येशू ख्रीष्टको बप्तिस्मा भयो तब पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा ओर्ली आउनुभयो। अनि इन्ट्रेस्टिङ कुरा के हो भने पुरानो नियममा तपाईँले जब हेर्नुहुन्छ सृष्टिमा हैन त्यो पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्छ भनेर चाहिँ त्यहाँ चराको चित्र देखाएको छ। चराले चाहिँ आफ्नो पखेटा फिजाएर हैन सृष्टिलाई चाहिँ स्वरूप दिनुभयो, आकार दिनुभयो। पहिला चाहिँ सृष्टि चाहिँ आकारविहीन थियो, अनि त्यही चरा चाहिँ पछि गिद्धको गरुडको रूपमा, सरी गिद्ध होइन, गरुडको रूपमा चाहिँ इजरायलीहरूलाई रक्षा गर्न, हैन, परमेश्वरले भन्नुभयो नि, म तिमीलाई मैले गरुडलाई आफ्नो बच्चाले पखेटामा उठाएर ल्याए झैँ मैले तिमीलाई लिएर आएको छु भनेर उहाँले भन्नुभएको छ। भनेपछि तपाईँले यशैयाको पुस्तकमा हेर्नुभयो भने त्यहाँ भनिएको छ इजरायलीहरू बागी भए र पवित्र आत्मालाई दुखित तुल्याए। तर हामीले कहीँ पनि पवित्र आत्मा एकदमै राम्रोसित पाउँदैन त्यहाँ। तर हामीले के पाउँछौँ भन्दाखेरि यशैयाले के भन्दै हुन्छन्, त्यो दिनमा बादलको खामो र रातमा आगोको खामो, जुन मोसालाई जुन जलिरहेको पोथ्रामा आउनु भएको त्यो आगो, हेर्नु, त्यो पवित्र आत्माको प्रतीक हुनुहुन्छ, त्यो चिन्ह हुनुहुन्छ। अनि त्यही पवित्र आत्माले चाहिँ इजरायलीहरूलाई 40 वर्षसम्म पखेटा फिजाएर रक्षा गरे, अगुवाई गरे है। अनि त्यही पवित्र आत्मालाई चाहिँ हामी शेखाइना महिमा भन्छौँ, जुन महिमा चाहिँ मन्दिरमा बास बस्नुभयो। त्यही भएर हाम्रो मण्डलीको नाम शेखाइना हो, हैन, शेखाइना इभेन्जेलिकल चर्च। शेखाइना भनेपछि त्यो दिनमा बादलको खामो, रातमा आगोको खामो, त्यो चराको प्रतीक जसले चाहिँ आफ्नो बचेरालाई पखेटा फिजाएर रक्षा गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, चिलले गरुडले गरे चाहिँ। भनेपछि यो पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्व चाहिँ इजरायलमा, नयाँ इजरायल जो अब येशू क्रिस्ट हुनुहुन्छ, येशू क्रिस्ट नयाँ इजरायल हुनुहुन्छ। उहाँले जुन 40 वर्षसम्म इजरायलले जे गर्नुपर्ने थियो येशू क्रिस्टले गर्नुभयो, जे गरेनन् येशू क्रिस्टले गर्नुभयो। अर्थात् साँचो इजरायल हेर्नु छ भने येशू क्रिस्टलाई हेर्नुपर्छ, हैन। जब येशू क्रिस्टको बप्तिस्मा भयो यूहन्नाद्वारा, तब त्यो पवित्र ढुकुर ओर्ली आउनु भयो नि, पवित्र आत्मा परमेश्वर उहाँमा बास बस्नु भयो नि, हो त्यसले त्यही देखाउँछ। 40 वर्षसम्म त्यो पवित्र चराले जसरी उनीहरूको रक्षा सुरक्षा गर्यो त्यो शेखाइना महिमाले। तर फरक के छ भने 40 वर्षसम्म पवित्र आत्मा चाहिँ उनीहरूको साथमा थिए रे, तर उनीहरू भित्र थिएन। अब नयाँ कुरा हुँदैछ, यो नयाँ इजरायल येशूमा अब पवित्र ढुकुर चाहिँ अब बास बस्नुभयो, हैन, उहाँ बस्नुभयो, रेस्टेड भनेर चाहिँ ग्रिकमा चाहिँ लेखिएको छ, इङ्ग्लिसमा भनेपछि उहाँ बास बस्नुभयो। अब त्यो पवित्र ढुकुर अब पेन्टिकोसको दिनमा येशू क्रिस्ट क्रुसमा मर्नु भएपछि 40 दिनपछि, सरी 50 दिनपछि अब पेन्टिकोसको दिनमा आउँदै हुनुहुन्छ र उहाँ आउनुभयो र यो योएल अगमवक्ताको अगमबानी पुरा भएको भनेर यहाँ पत्रुसले भन्दैछ, होइन। सबैजना अचम्ममा परे, किनभने त्यहाँ तिनीहरूले अन्य भाषा बोल्दै थियो, होइन। कतिजना कुन कुन देशबाट आएको, कहाँबाट सिक्यो तिनीहरूले, हरेकले छुट्टै छुट्टै उनीहरूको भाषामा परमेश्वरको महिमा गरिदिएको थियो। अनि के भयो भनेर अचम्मित हुनु स्वाभाविक हो। अनि कसैले भन्दा यिनीहरू रक्सी खाएर मातेको भनेर, अनि पत्रुसले भन्छ होइन, यिनीहरू मातेका होइनन्, यिनीहरू चाहिँ के भएको कि यहाँ योएल अगमवक्ताको अगमबानी पुरा भएको कि म मेरो आत्मा खन्याइदिनेछु, हैन। पुरानो नियममा तपाईँले पाउनुहुन्छ विशेष व्यक्तिमा मात्र पवित्र आत्मा आउनुहुन्छ, पुरानो नियममा एकदमै परमेश्वरको महान व्यक्तिमा मात्र परमेश्वरको आत्मा आउनुहुन्छ, तर यहाँ अब सबैको लागि दिइयो। हेर्नुहोस्, पुरानो नियममा खतना पुरुषहरूको मात्र हुन्थ्यो, अब यहाँ पवित्र आत्मा स्त्री पुरुष बच्चा बुढापाका सबैले पाएका छन् र यो योएल अगमवक्ताको अगमबानी पुरा भएको छ। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने जुन बाबेलको धर्रा बनाए मानिसहरूले, बाबेलको धर्रामा जुन उनीहरूले के भन्छ त्यहाँ परमेश्वरले भाषा खलबलाइदिनु भयो नि, अनि मानिसहरू छरपस्त भयो नि। अनि विद्वानहरूका अनुसार यो पेन्टिकोसमा बाबेलको धरनालाई उल्ट्याउनु हो अरे, हैन। बाबेलको धरनामा मान्छेहरू छरपस्त भए, तर यहाँ पृथ्वी मुनिका सबै मान्छेहरू फेरि एकतामा ल्याइए, हैन। बाबेलको धर्रालाई रिभर्स गर्नु भयो अरे यो पेन्टिकोसको दिनले, है। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने पेन्टिकोसमा जुन व्यवस्था दिइएको छ त्यो व्यवस्था चाहिँ के थियो? कानुन थियो, इजरायलीहरूको कानुन थियो। अर्थात् के भन्न खोजेको भने छुटकारा, इजरायलीहरूको छुटकाराले मात्र पर्याप्त थिएन। त्यहाँ चाहिँ तिनीहरूलाई सिक्नको निम्ति, जीवन जिउनको निम्ति, याहवेह परमेश्वरको अनुसार जीवन जिउनको निम्ति उनीहरूलाई चाहिँ कानुन चाहिन्थ्यो, व्यवस्था चाहिन्थ्यो। हेर्नु, अब यसले के देखाउँछ भने त्यो व्यवस्थाले के गर्थ्यो? पापसँग युद्ध गर्नको निम्ति, पापलाई ब्रेक लगाउनको निम्ति त्यो व्यवस्था दिएको छ। अब यहाँ नयाँ कुरा भयो, अब नयाँ कानुन, अब विश्वासीहरूको निम्ति नयाँ कानुन दिइयो है, व्यवस्था होइन, अब पवित्र आत्माको व्यवस्था दिइयो। अब नयाँ कानुन, हामी त्यही पवित्र आत्मामा हिँड्नुपर्छ। त्यही भएर पवित्र आत्मा अनुसार चल भनेर। पापसँग युद्ध गर्न व्यवस्था सक्षम थिएन, त्यही भएर पवित्र आत्मा दिनुभयो। हामीलाई पनि अब दासत्वबाट निकाल्नुभयो, जस्तै इजरायलीहरूलाई मिश्रबाट निकाल्नुभयो, त्यसरी नै हामीलाई दासत्वबाट निकाल्नुभयो। अब हामी यो दासत्वबाट निस्किँदा हामी नयाँ कानुनको अधीनमा छौँ। त्यही भएर पावलले भन्छ, हामी व्यवस्थाको अधीनमा होइन, तर अनुग्रहको अधीनमा छौँ भनेर भन्दछ। त्यही भएर पवित्र आत्मा परमेश्वरले हामीलाई पापसँग युद्ध गर्नको निम्ति अब सहायता गर्नुहुन्छ, हैन। त्यही कुरा गलातीमा लेखिएको छ नि, हैन। गलाती 5लाई हेरौँ त एकचोटि। गलाती 5को 16 र 17 पदलाई हेरौँ कि कसरी पवित्र आत्मा परमेश्वरले हामीलाई पापसँग युद्ध गर्न सघाउनुहुन्छ। हेर्नु है, 5को 16 र 17 पद म पढ्छु। तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ, अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एकअर्काको विरुद्ध हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोराएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। बुझ्नुभयो? यो कुरा पहिला व्यवस्थाले गर्थ्यो, तर व्यवस्थामा मान्छेहरू फेल भए, उनीहरूले सकेनन् पापलाई जित्न। अनि पवित्र आत्माले उनीहरूले दुखित तुल्याउनु भयो, पवित्र आत्माले रुवाउनु भयो। तर अब पवित्र आत्मा नयाँ व्यवस्थाको रूपमा आउनुभयो है, त्यही भएर अब यहाँ नयाँ काम हुँदैछ। अब यहाँ पापसँग युद्ध गर्नको निम्ति पवित्र आत्मा परमेश्वर दिनुभएको छ। अनि त्यो पवित्र आत्माले, त्यो पवित्र ढुकुरले हामीले पापमाथि विजय प्राप्त गर्न सक्छौँ। एउटा अर्को इन्ट्रेस्टिङ कुरा भन्छु म, जुन सिनै पर्वतमा जब मोसाले दुई पाटा लिएर आए, जब आएन त्यहाँ उनीहरूले मूर्ति बनाएर पुजिरहेका थिए, होइन, साँडे बनाएर पुजिरहेका थिए। त्यसपछि मोसा रिसाए, त्यो सबै धुलो पिठो बनाएर खुवाइदिए नि, पियाइदिए नि तिनीहरूलाई। त्यहाँ के भयो, 3000 जना मान्छे मरेको हामीले पाउँछौँ है पुरानो व्यवस्थामा। तर अब हेर्नु, यहाँ 3000ले विश्वास गर्दैछन्, हैन। मैले भने नि, पहिलो फल चलाउ, यो पेन्टिकोसको दिनमा परमेश्वरलाई पहिलो फसलको फल चढाउँछ नि, हो, यो 3000 चाहिँ पहिलो मण्डलीको फसलको रूपमा परमेश्वरलाई चढाए। मोसाको पालामा 3000 जना मरे, यहाँ 3000ले विश्वास गरे भनेपछि रिभर्स भयो, नयाँ कुरा चाहिँ आएको हामीले पाउँछौँ र हाम्रो निम्ति नयाँ व्यवस्था चाहिँ दिइएको छ। यो कुरा हैन रोमीमा पनि लेखेको छ। म तपाईँहरूलाई रोमीको नि एउटा पद पढिदिन्छु, रोमी 8:1। यसकारण अब ख्रीष्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्था, देख्नुभयो, व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्था अर्थात् पवित्र आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। अर्थात् व्यवस्थाले हामीलाई मुक्त पार्न सकेको थिएन, त्यही भएर पवित्र आत्मा आउनुभयो, उहाँले हामीलाई मुक्त पारिदिनु भयो। त्यही शेखाइना महिमा जुन दिनमा बादलको खामो, रातमा आगोको खामो भएर जुन इजरायलीहरूलाई हैन रक्षा गर्नुहुन्थ्यो र येशू ख्रीष्टमा ओर्ली आउनुभयो, त्यही शेखाइना महिमा अब मण्डलीमा ओर्ली आएको छ, हैन। त्यो शेखाइना महिमा मन्दिरमा बास गर्नुभयो। अब येशू ख्रीष्ट नयाँ मन्दिर हुन्छ, त्यो मन्दिरले पुरानो मन्दिरलाई विस्थापन गरिदियो। अब येशू ख्रीष्टमा त्यो शेखाइना महिमा बास गर्नुहुन्छ, यरूशलेमको मन्दिरमा होइन, येशू ख्रीष्टमा। तर अब हामी येशू ख्रीष्टसँग एक भएकाले हामी पनि मन्दिर भएका छौँ र हामीमा पनि त्यो शेखाइना महिमा बास। यहाँ हेर्नु, यहाँ के भनेको छ पत्रुसले, त्यो घर भरियो रे अनि सबैजना पवित्र आत्माले भरिनु भयो रे। यो भरिनु भन्ने शब्द चाहिँ कहाँ प्रयोग गरिन्छ? मन्दिरमा। जब मन्दिरमा परमेश्वरको महिमा आउँछ, त्यो मन्दिर, त्यो महिमाले मन्दिरलाई भरिदिन्छ, हैन। परमेश्वरको महिमा, शेखाइना महिमाले भरिदिन्छ र मान्छेहरूले महिमा देख्छन्। ओ, अब मण्डली नयाँ मन्दिर भएको छ, हैन। अब त्यहाँ चाहिँ त्यो पवित्र आत्मा जो शेखाइना महिमाको प्रतिमूर्ति हुनुहुन्छ, प्रतिमा हुनुहुन्छ, उहाँ प्रतीक हुनुहुन्छ, उहाँ बास बस्नुभयो र अब मण्डली मन्दिरको रूपमा परिणत भएको हामीले पाउँछौँ। त्यही भएर जसरी येशू ख्रीष्टलाई पवित्र आत्माले सघाउनु भयो, उहाँ पाप रहित भइरहनु भयो नि, हो, हामीलाई पनि अब पवित्र आत्माले पवित्रकरणमा, धार्मिकरणमा, र येशू ख्रीष्टलाई जसरी मिसनमा सघाउनु भयो, उहाँको मिसनमा मण्डलीलाई पनि अब पवित्र आत्माले मिसनमा सघाउनुहुन्छ, शैतानसँग युद्ध गर्न सघाउनुहुन्छ, पापसँग सङ्घर्ष गर्न सघाउनुहुन्छ, आफ्नो अभिलाषा पुरा नगर्नको निम्ति सघाउनुहुन्छ, होइन? शैतान त येशू ख्रीष्टलाई तीनचोटि पाप गर्न लाउनु लागेको थियो नि, तर पवित्र आत्माको शक्तिमा येशू ख्रीष्टले इन्कार गर्नुभयो। त्यसरी नै यहाँ पावलले गलाती रोमीमा भन्छ, हामी पनि पवित्र आत्मा अनुसार हिँडौँ, हामी पनि पापको व्यवस्था पुरा गर्न, पापको लालसा पुरा गर्न हामी न, होइन, त्यो पुरा नगर आफ्नो शरीरमा, आफ्नो शरीरलाई धार्मिकताको कमाराको रूपमा अर्पण गर, पापको कमाराको रूपमा होइन भनेर भनिएको छैन। आफ्नो शरीरका अङ्गहरूलाई पापको साधनको रूपमा अर्पण नगर, तर धार्मिकताको साधनको रूपमा अर्पण गर भनेर चाहिँ भनिएको छ। किनभने पवित्र आत्मा जहिले नि पापी स्वभावको विरुद्ध हुन्छ, एकअर्काको विरुद्ध, होइन? मार्टिन लुथरले भनेका छन्, हाम्रो शरीरमा, हाम्रो देह, हाम्रो शरीरमा दुईटा कुकुरहरू छन् रे है, एउटा चाहिँ पापी स्वभाव, एउटा चाहिँ पवित्र आत्मा, होइन? अब कुकुर भनेपछि हामी नराम्रो सोच्छौँ, तर राम्रो, होइन? वेस्टर्न कल्चरमा कुकुर भनेपछि धेरै राम्रो हुन्छ, यहाँ चाहिँ नराम्रो सोच्छ। जे जस्तो भयो भने यो उपमा मात्र हो। पवित्र आत्माको स्वभाव र पापी स्वभाव, जसलाई तिमीले धेरै खुवाउँछ त्यो नै बलियो हुन्छ अरे। अर्थात् बाइबल स्टडी गरेर, अध्ययन गरेर एकदमै तपाईँ प्रार्थनामा, परमेश्वरको वचनमा डुब्नु भयो भने पवित्र आत्माको होइन, त्यो स्वभाव चाहिँ तपाईँमा बढ्दै जान्छ र पापहरू निस्तेज हुँदै जान्छ, निर्मूल हुँदै जान्छ। तर तपाईँले पापलाई धेरै खुवाउनु भयो भने पापी स्वभाव चाहिँ बढ्दै जान्छ र तपाईँकोमा पवित्र आत्मालाई रुवाउने, पवित्र आत्माको आगोलाई निभाउने र पवित्र आत्माको शक्तिलाई निस्तेज पार्दै जान्छ र तपाईँमा पापको फलहरू फल्न थाल्छ है। त्यही भएर पवित्र आत्माबाट हामीले फाइदा लिनुपर्ने, जसरी येशू ख्रीष्टले लिनुभयो त्यसरी नै पवित्र आत्मा परमेश्वरले तपाईँ र मैले चाहिँ एकदमै फाइदा लिनुपर्छ र उहाँलाई रुवाउनु हुँदैन, उहाँलाई दुखित तुल्याउनु हुँदैन। जसरी इजरायलीहरूले दुखित तुल्याए, होइन, उनीहरू बागी भए, गनगन गरे, परमेश्वरमा अविश्वास गरे, त्यसरी नै हामीले एकअर्कालाई क्षमा गर्नुपर्ने, एकअर्कालाई दया गर्नुपर्ने र धार्मिकताको फल फलाउने, पवित्र आत्माको फल फलाउनु पर्ने, दुष्टको फल होइन। र पवित्र आत्मा यति सेन्सिटिभ हुनुहुन्छ, उहाँ एकदमै रुनुहुन्छ है। अब म अलिकति मात्र समय लिन्छु, त्यसपछि म के भन्छ, सिद्ध्याउने छु। एउटा कुरा चाहिँ पवित्र आत्मा हिब्रूमा फेमिनाइन नाउन हो है। फेमिनाइन नाउन, फेमिनाइन नाउन भनेको स्त्री, उहाँ चाहिँ आमा जस्तो हुन्छ, उहाँसँग आमाको ममता, आमाको भावना छ परमेश्वरमा। त्यही भएर शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। परमेश्वरले जन्माउनुहुन्छ अरे, किनभने पवित्र आत्मा परमेश्वर फेमिनाइन नाउन हो, त्यसको मतलब माता परमेश्वर भनेको होइन। उहाँ चाहिँ आमाको ममता छ, हैन? हामीलाई थाहा छ नि, मेरो छोरीहरू कतिपल्ट यस्तरी रुन्छन्, विशेष गरी राति म गएर जति फकाए पनि हुन्छ, आमा आमा भन्छ, खालि आमा चाहिने, खालि मम्मी चाहिने, हैन? कतिवटा कुराहरू बुवाले गर्न सक्दैन नि। हो, पवित्र आत्माले पनि हामीलाई आमाको भूमिका निर्वाह गर्ने, हैन? आत्मिक दुध पियाउने भन्छ नि, हो त्यो आमाको गुण। उहाँ चाहिँ आमाको ममता उहाँमा छ, उहाँले चाहिँ जन्माउनुहुन्छ, उहाँले चाहिँ सान्त्वना दिनुहुन्छ। विशेष गरी यो कोरोना भाइरसको महामारीले अहिले हामी यति सान्त्वनाको खोजीमा छौँ, यति दुःख छ, यति पीडा छ, यति चिन्ता छ, भविष्यको सबै कुरा डामाडोल भएको, अनि त्यो बच्चाले आमालाई खोजेको जस्तो, अनि पवित्र आत्मा परमेश्वरले तपाईँलाई आमाको ममताले भरिएर तपाईँलाई ग्रहण गर्नुहुन्छ, तपाईँलाई सान्त्वना दिनुहुन्छ। प्रिय, तपाईँलाई आमाले चाहिँ गोदमा राखेर आत्मिक दुध पियाउनुहुन्छ, तपाईँलाई एकदमै ममताले उहाँले तपाईँलाई ग्रहण गर्नुहुन्छ। अनि यी दिनहरूमा तपाईँले पवित्र आत्माको गोदमा, हैन, गोदमा बसेर एकदमै आमाको ममता र भावनाको उपभोग गर्न सिक्नुहोस्। पवित्र आत्मामा प्रार्थना गर्नुहोस्, उहाँलाई आमाको रूपमा तपाईँले ग्रहण गर्नुहोस्। उहाँ साँच्चै नै तपाईँको दुःख हेरिराख्न सक्नुहुन्न। उहाँ चाहिँ त्यस्तो आमाले ममता भरिएको चाहिँ हुनुहुन्छ है। अनि पवित्र आत्माको अर्को काम के हो भन्दाखेरि हामीमा धैर्य उत्पन्न गराउनु।
है। यो समयमा हामीलाई एकदमै धैर्य गर्न आवश्यक छ प्रियहरू। हामी एकदमै धैर्य गुमाउँछौँ, भोलि के हुनेछ। यो नेपालमा अहिले सङ्क्रमणको सङ्ख्याहरू पनि बढ्दैछन्, मृत्यु हुने सङ्ख्या नै बढ्दैछन्, हाम्रो सबै जीवन डामाडोल भइरहेको छ, के गर्ने कसो गर्ने भनेर। अनि यो समय एकदमै हामीले धैर्यता गुमाउँछौँ, होइन? पवित्र आत्माको फल चाहिँ के हो त? प्रेम, आनन्द, शान्ति, धैर्य, संयम पनि हो, होइन? संयम पवित्र आत्माले फलाउने हो। अनि यी दिनहरूमा हामीलाई परमेश्वरले भन्दै हुनुहुन्छ, धैर्य गर मेरो छोरा, धैर्य गर मेरो छोरी, किनभने धैर्यताको आवश्यक छ। धैर्य चाहिँ एकदमै पवित्र आत्माको फल हो। अनि यो कुरालाई पावलले राम्रोसित, होइन, यो के भन्छ, रोमी 5 मा लेखिएको छ। तपाईँहरू सबैले रोमी 5 को 3 देखि 5 सम्म पल्टाउनु त, म यहाँ पढिदिन्छु। हामीलाई यो सङ्कष्टमा धैर्यको कति महत्त्व छ भन्दा 3 पद 5 को 3 मा, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा, हेर्नु अहिले हामी सङ्कष्टमा छौँ, एकदमै हामी यो कोरोना भाइरसको महामारीको सङ्कष्टमा छौँ। यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। हेर्नु, सङ्कष्टले सहनशीलता, हामी सहने क्षमता दिन्छ हामीलाई। सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। बुझ्दै हुन्छ नि? तपाईँमा यदि पवित्र आत्मा छ भने तपाईँले यो धैर्य गर्न सिक्नुहुन्छ, धैर्यले तपाईँलाई आशासम्म लैजान्छ। र तपाईँमा पवित्र आत्मा छैन भने यो केही पनि मूल्यको हुँदैन। भनेपछि यो समयमा, यो महामारीमा, यो सङ्कष्टमा, यो दुःखमा, यो दरिद्रमा, यो उथलपुथलतामा, यो कोलाहलमा, यो मृत्युको डरमा, यो सबै कालो दिनहरूमा हामीले धैर्य गर्न सिक्नुपर्छ। पवित्र आत्मा परमेश्वरमा धैर्य गर्न सिक्नुपर्छ र त्यो धैर्यले तपाईँलाई आशासम्म डोर्याउँछ र त्यो आशाले तपाईँलाई निराशा बनाउँदैन, किनभने पवित्र आत्मामा परमेश्वरको प्रेम हामीलाई खन्याएको छ। जस्तो सुकै अवस्थामा हामी मृत्युमा जानु परे तापनि हामी आशा रहित भएर जाँदैनौँ भनेर यहाँ भनिएको छ। तपाईँलाई पवित्र आत्मा परमेश्वरले त्यो प्रेमको अनुभूति, त्यो प्रेमको महसुस गराउनुहुन्छ र पवित्र आत्माबाट तपाईँले त्यो फाइदा लिन सक्नुपर्छ। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा म भन्छु, पवित्र आत्माको सबैभन्दा महत्त्वपूर्ण काम मेरो विचारमा चाहिँ के हुनु, तपाईँलाई अनन्त मुक्तिको निम्ति तपाईँलाई सिल गर्नु, छाप लगाउनु, अनन्तको मुक्तिको निम्ति है छाप लगाउनु। म यो पढिदिनेछु, त्यसपछि अन्त्य गर्नेछु। एफिसी 4:30 पद हेर्नुहोस् है। एफिसी 4:30 पदमा यहाँ पावलले एकदमै राम्रोसित भन्नुभएको छ पवित्र आत्माले के गर्नुहुन्छ भनेर है। एफिसी 4:30 पदमा हेर्नुहोस्, 4:30 पदमा, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ है। यो जसरी इजरायलीहरूले दुखित तुल्याए नि, त्यो दिनमा बादलको खामो र रातमा आगोको ज्वाला जुन पवित्रमा प्रतीक हो, उहाँलाई दुखित तुल्याए नि शेखाइना महिमालाई यहाँ भनिएको छ, त्यहीँबाट पावलले लिएको। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति, हेर्नु उद्धारको दिन भनेको अनन्त जीवन हैन, मुक्तिको निम्ति भनेको तिमीहरू छाप लगाइएको छौ। छाप भन्ने शब्द अलि भएन, लाल मोहर हो यो, के भन्छ यो सिल गर्नु हो। सिल तपाईँले हैन कहीँ भाटभटेनीमा अचार किन्नुहुन्छ भने सिल गरेर राख्छ नि, कसैले पनि खोल्नु मिल्दैन, जसले किन्छ त्यसले मात्र खोल्नु मिल्छ नि हैन। लाल मोहर लगाउने भनेको त्यो राजाहरूले चिठी पठाउँदा पहिला जसलाई खोल्ने अधिकार छ त्यसलाई मात्र हैन, त्यो मोहर लगाउनु हैन, सिल गरिएको छ भनिएको, उद्धारको निम्ति सिल गरिएको छ अरे हैन। अनि के भन्छ यो 1:13 मा छ, एफिसी 1:13 हेर्नु है त, यहाँनिर यस्तै लेखेको, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप, यो पनि सिल हो। यहाँ पवित्र आत्माको काम के हो भन्दाखेरि एकदमै राम्रोसित सुन्नु, हामीलाई चाहिँ अन्तको दिनको निम्ति चिठीमा बन्द गरेको जस्तै हो। अनन्त मुक्तिको निम्ति त्यो सिसीमा बन्द गरेको जस्तै हो। त्यो सिल लगाए अब कसैले पनि त्यो मुक्ति तपाईँबाट गुम्न सक्दैन, तपाईँबाट छिन्न सक्दैन, तपाईँबाट त्यो लान सक्दैन भनेको है। त्यो भनेको अझ के हो? त्यो बन्द गर्ने को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा भन्दा कोही छैन ठुलो, हैन? पिता पुत्र पवित्र आत्मा एक परमेश्वर हुँदा। त्यही भएर पावलले भन्छ, न जीवनले, न मृत्युले, न प्रधानताले, न स्वर्गदूतले, न उचाइ, न गहिराई, संसारको कुनै पनि थोकले हामीमा भएको, परमेश्वरमा भएको प्रेमलाई अलग गर्न सक्दैन, हैन? म कहाँ आउनेलाई म कुनै रीतिले त्याग्ने छैन, छोड्ने छैन, कसैले मेरो हातबाट खोसेर लान सक्दैन भनेको त्यो पिताको हातबाट नि खोसेर लान सक्दैन, पुत्रको हातबाट नि खोसेर लान, डबल सेक्युरिटी, दुईटा तालचा लगाएको जस्तो तपाईँलाई चाहिँ पवित्र आत्माले सिल गर्नुभयो र त्यो धर्मपुत्र र धर्मपुत्रीको अधिकार दिनुभयो। किनभने जुन आत्मा येशू ख्रीष्टमा आउनुभयो र पिताले भन्नुभयो त्यो बप्तिस्मामा, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति नै प्रसन्न छु। जुन पवित्र आत्मा आउनु भएपछि भन्नुभएको नि हो, त्यही आत्मा हामीमा आउनुभयो, धर्मपुत्रको अधिकार पायो, हामी येशू ख्रीष्टसँग साझे उत्तराधिकारी भइसक्यो। अब यो महिमा, अब यो हक कसैले पनि खोस्न सक्दैन, शैतानले पनि लान सक्दैन, तपाईँको पापले पनि लान सक्दैन है। किनभने पवित्र आत्माले हामीलाई पश्चातापमा डोर्याउनुहुन्छ। त्यसको मतलब पाप गर्नुहुन्छ भनेको होइन है, तर पनि हामीलाई चाहिँ यो कसैले पनि खोस्न सक्दैन। पवित्र आत्माले तपाईँलाई छाप लगाइसक्नुभयो, चिन्ह लगाइसक्नुभयो। जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुहुन्छ तिनीहरूलाई छाप परिसक्यो, सिल गरिसक्नुभयो है। म तपाईँलाई एकदमै एउटा राम्रो उदाहरण दिन्छु, तपाईँले अनि बुझ्नुहुन्छ। एउटा मान्छे जसको नाम चाहिँ म्याक्स लुक्याडो हो, उसको बुवाको नाम जोन लुक्याडो हो। त्यो म्याक्स लुक्याडो जब 10 वर्षको हुँदाखेरि चाहिँ उसको बुवा आमाले चाहिँ उसलाई एक ठाउँमा पठाउने निर्णय गरेछ गाडीमा, हैन, लामो यात्रामा, अनि उसको हजुरबुवा हजुरआमाकोमा। तर त्यो 10 वर्षको बच्चा एक्लै गाडीमा जानुपर्ने, किनभने अब त्यस्तै परिस्थिति हैन। अनि आमा बुवाले के भनेछ, गाडी स्टेसनमा लगेछ, सिटमा हालिदिएछ, छोरा त कहीँ ननिस्की, यो बसबाट कहीँ ननिस्की, टोयलेट जानु पर्यो भने मात्र निस्की, अनि आएर बसिहाल, कहीँ ननिस्कियो, तिमी हराउन सक्छ, किडन्याप गर्न सक्छ। जब तिमीले हजुरबुवा हजुरआमा देख्नुहुन्छ अनि मात्र निस्कियो छोरा भनेर भनेछ। छोराले हुन्छ बुवा हुन्छ मम्मी भनेर बिदाई गरिदिएछ। तर अब बच्चाको के भयो हैन? अनि बुवा आमाले चाहिँ पहिला नै के आइडिया लगाएछ, इनकेस केही भइहाल्यो भने हैन, केही हरायो भने त अब हामी कसरी खोज्ने, त्यही भएर पूर्व तयारी चाहिँ एउटा गरेर गएछ। अर्थात् त्यो बुवाले चाहिँ त्यो बच्चाको खल्तीमा चाहिँ हैन केही अमेरिकन डलरहरू चाहिँ हालिदिएछ अनि त्यहाँ लेखेछ, यदि यो डलर तपाईँले पाउनुभयो भने यो मेरो छोरा हो, यो म्याक्स लुक्याडो जोन लुक्याडोको छोरा हो, यसलाई तपाईँले मेरो नम्बरमा फोन गर्नु, मेरो घरको एड्रेस हो, तपाईँले मलाई फोन गर्नु होला यदि यो हरायो भनेर त्यसरी लेखेछ। तर सकुशलै भयो, ऊ कहीँ पनि गएन, उसको हजुरबुवा हजुरआमाकोमा उहाँ पुग्नुभयो है। तर त्यो नोटमा लेखेको, त्यो डलर पैसामा लेखेको कुरा एकदमै इन्ट्रेस्टिङ छ। त्यसले के देखाउँछ भने यो मेरो छोरा हो, मेरो अधिकार छ यसमा, केही गरी हरायो भने तपाईँले म कहाँ ल्याउनु होला, मलाई सम्पर्क गर्नु होला, किनभने यो जोन लुक्याडोको छोरा हो, म्याक्स लुक्याडो भनेर चाहिँ त्यसरी लेखिदिनु भयो। हेर्नु, यस्तै हो पवित्र आत्माले गर्नुभएको। तपाईँलाई येशू ख्रीष्टको रगतले तपाईँको निधारमा अब हैन सिम्बोलिकली लेखिदिनु भयो कि परमेश्वरले पवित्र आत्मा दिनुमा नै तपाईँलाई के लेख्नु भयो, त मेरो होस्, तँलाई मैले छानेको, तँलाई मैले चुनेको र तँलाई यस पृथ्वीबाट स्वर्गमा लानको निम्ति मैले तँलाई चुनेको हुँ। तेरो नाम मसँग जोडिएको छ, किनभने त पुत्र र पुत्री भएको छस् भनेर चाहिँ पवित्र आत्मा दिनुले नै त्यो लेखिनु जस्तो हो। तपाईँलाई छाप लगाएको, लाल मोहर लगाएको, तपाईँलाई अब कसैले पनि त्यो अधिकार, त्यो हक खोस्न सक्दैन। तपाईँलाई परमेश्वरले आफ्नो हुनको निम्ति छान्नु भएको, चुन्नु भएको, त्यही भनेको पवित्र आत्मामा छाप लगाइनु भनेको त्यो हो। तपाईँलाई अनन्त मुक्तिको निम्ति, अनन्तको जीवनको निम्ति तपाईँलाई चुनिसक्नुभयो, छानिसक्नुभयो। अब यो मुक्ति कसैले पनि खोस्न सक्दैन। आमेन। त्यही भएर परमेश्वरको आत्माले तपाईँलाई एकदमै सिल गर्नुभएको छ है। त्यो सिल चाहिँ अब खोल्न सक्ला। अझ कोकुन गर्नुभएको छ। कोकुन भनेको थाहा छ? रेशम किराले के भन्छ, त्यो भित्र कोकुन गर्छ नि, एकदमै कतिवटा लाएर भित्र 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 हैन, एकदमै न्यानो पारेर राख्न त्यो रेशमको धागोमा। हो, परमेश्वरको आत्माले नि तपाईँलाई कोकुन गर्नुभयो र तपाईँलाई अन्तिमसम्म डोर्याउनुहुन्छ। त्यही भएर यो जस्तो सुकै अवस्थामा पनि मृत्युको घाँटी अन्धकारमय छाया भएर हिँड्नु परे तापनि तपाईँ मसँग हुनुहुन्छ भनेको त्यो हो, किनभने पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा हुनु नै पिता र पुत्र हुनु हो र उहाँ तपाईँसँग मात्र हुनुहुन्न, तपाईँ भित्र पनि हुनुहुन्छ। त्यही भएर पावलले भन्छ हैन, पवित्र आत्माले मेरो आत्मासँग गवाही दिनुहुन्छ कि त परमेश्वरको सन्तान होस्, हो कि हैन? पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुहुन्छ कि हामी परमेश्वरका सन्तान हौँ, छाप लगाउनु पर्यो। त्यही भएर प्रियहरू, म तपाईँलाई यही उत्साह दिन चाहन्छु हैन, हामी एकदमै यो डरलाग्दो परिस्थितिमा छौँ, अन्धकारका दिनहरूको वरिपरि छौँ, हामी एकदमै विषम परिस्थितिमा छौँ। तर पनि हामीमा र अन्य गैर क्रिस्चियनहरूमा फरक के हो भने हामीमा आशा छ, किनभने परमेश्वरको आत्माले परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याउनु भएको छ। एउटा लास्ट उदाहरण, यो रवि जकरायसले भन्नुभएको एकदमै राम्रो उदाहरण छ। रवि जकरायस इराकमा जाँदाखेरि त्यहाँको पास्टरहरूसँग भेट गर्नुभयो र त्यहाँको पास्टरले एउटा एकदमै डरलाग्दो घटना चाहिँ सुनाउनु भयो अरे, हैन। त्यो पास्टर चाहिँ के भन्छ, रवि जकरायसलाई पछि भनेको होइन, त्यो पास्टर चाहिँ ड्राइभिङ गरिरहेको थियो, ड्राइभिङ गर्दा ब्याङ आवाज आयो होइन, इराकमा त्यति बेला बम पड्किने एकदमै। त्यसपछि त त्यो ड्राइभरले पास्टर त के देख्यो भने एउटा मान्छेको हात होइन, त्यो बम पड्केर अङ्ग भङ्ग भएर उछिटेर एउटा हात त पुरा उसको कारमा त माथि आकाशतिर उडिरहेको उसले देख्यो अरे है, हात र खुट्टाहरू पुरै उडिरहेको, मान्छेको टाउको चाहिँ मुनि, हात खुट्टा उडेको है। अनि त्यस्तो देखेपछि त ऊ त एकदमै भयभीत भएर होइन अलिकति, तर पनि पछि रवि जकरायसलाई के भन्नुभयो अरे, यो त नर्मल हो इराकमा, ए यस्तो त हामीले दिनदिनै देख्छौँ, यस्तो त केही पनि होइन भनेर भनेछ अरे। त्यसपछि इराकमा अमेरिकन सेनाहरू गएछ, अनि रवि जकरायसले सोध्यो अब अमेरिकन सेना आयो अब के हुन्छ त भन्दाखेरि, पहिला हामीमा डर थियो, भय थियो, कहिले मर्छ भनेर, अब अमेरिकन सेनाहरू आएपछि चाहिँ हामीमा त्यही डर छ, त्यही भय छ, तर हामीमा आशा छ अरे। बुझ्दै हुन्छ है? बाइबलले कहिले पनि तपाईँलाई भन्दैन तपाईँको डर उहाँले लानुहुन्छ, तपाईँको भय लानुहुन्छ। यो विषम परिस्थिति, यो कोरोना भाइरसको महामारीमा पनि त्यो डर भइरहन्छ, त्यो भय भइ नै रहन्छ। मृत्युको डर, भविष्यको अनिश्चितता हैन, घाटा हुने सबै डर अहिले पनि यथावत छ। तर पवित्र आत्मा पेन्टिकोसको दिनमा आउनु भएकोले अब डर सहित आशा छ। बुझ्दै हुन्छ नि? हो, त्यो आशा हो जसले हामीलाई हैन अनन्तको आशा पवित्र आत्माले दिनुभयो। अरू मान्छेहरूमा छैन, अरू मान्छेहरूमा डर मात्र छ, भय मात्र छ, आशा छैन। तर हामीसँग डर पनि छ, भय पनि छ, आशा पनि छ। अनि त्यही आशामा जिउन सिक्नुहोस्, किनभने पवित्र आत्माले तपाईँलाई निराश बनाउनुहुन्न। उहाँले तपाईँलाई आमाले झैँ स्याहार्नुहुन्छ, सुसार गर्नुहुन्छ, तपाईँलाई आत्मिक दुध पियाउनुहुन्छ, प्रार्थना गर्न मद्दत गर्नुहुन्छ र यो डरमाथि विजय प्राप्त गर्न तपाईँलाई सघाउनुहुन्छ। त्यही आत्मामा तपाईँहरू हामी सबैजना छाप लगाइएका छौँ। त्यही पवित्र आत्मा, त्यो पवित्र ढुकुर, पवित्र आगो जसले हामीलाई आफ्नो बच्चेरालाई झैँ पखेटा फिजाएर हामीलाई वास्ता गर्नुहुन्छ, त्यसरी नै हामी पनि साँच्चै नै त्यो पवित्र आत्मामा भर परौँ। येशू ख्रीष्ट आफैले भन्नुभयो होइन, यरूशलेम यरूशलेम तिमीहरूको बच्चेरालाई म आफ्नो होइन माउ कुखुरीले जस्तो होइन बटुल्न चाहन्थे, तर तिमीहरू चाहेनौ है। हामी त्यस्तै नै सोचौँ। हामी सबैजना येशू ख्रीष्ट जो माउ कुखुरा हुनुहुन्छ होइन, उहाँले आमाको ममता त्यहीँ भन्नुभयो पुरानो नियममा नि, परमेश्वरले दुधे बालकले बरु त्याग्न सक्छ, बरु म तिमीलाई त्याग्न, तिम्रो नाउँ मैले खोपेको छु। त परमेश्वरमा आमाको ममता छ, पवित्र आत्मा मात्र होइन, सबैजना त्रिएक परमेश्वरमा होइन। येशू ख्रीष्टमा हामी त्यो बच्चेरा जस्तै आमाको पखेटामा एकदमै सुरक्षित महसुस गर्नुहोस्। यदि तपाईँ डराउनु मात्र भयो, तपाईँ एकदमै पीडाले मात्र छटपटाउनु भयो भने साँच्चै नै तपाईँ पवित्र आत्माबाट तपाईँले फाइदा लिन सक्नु भएन। हामी साँच्चै नै त्यो येशू ख्रीष्टमा त्यो आमाको ममतामा रहिरहौँ र उहाँले हामीलाई जस्तो सुकै अवस्थामा पनि सान्त्वना, सुरक्षा दिनुहुन्छ। र हामी दाउदले चाहिँ भन्न सक्छौँ, अन्धकारमय घाँटी मृत्युको छायामा हिँड्नु परे तापनि म डराउने छैन, तपाईँको प्रेम र भलाइ मेरो जीवनभरि म पछि लाग्नेछ। प्रभुलाई धन्यवाद। यो वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्। जय मसीह।